भारतको जम्मु कश्मीरको पहलगाममा पर्यटकमाथि चरमपन्थी हमला भएको छ। हमलामा कम्तीमा 26 पर्यटकको ज्यान गएको छ, थुप्रै घाइते भएका छन्। भारतीय अधिकारीहरूका अनुसार बन्दुकधारीहरूले गोली प्रहार गरेर पर्यटकहरूको हत्या गरेका हुन्। जम्मु कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले यो आक्रमणलाई पछिल्ला वर्षमा आम नागरिकमाथि भएको ठूलो हमला भनेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार केही घाइतेलाई उपचारका लागि अनन्तनागमा रहेको सरकारी मेडिकल कलेजमा भर्ना गरिएको छ। जम्मु कश्मीरका स्वास्थ्य मन्त्री सकिना इटुका अनुसार अस्पतालमा भर्ना गरिएका मध्ये एकको अवस्था गम्भीर रहेको छ। जम्मु कश्मीर घाटीमा पर्यटकहरूको आगमन हुने मुख्य सिजनमा चरमपन्थीहरूले आक्रमण गरेका हुन्। पहलगाम पर्यटकहरूका लागि लोकप्रिय मानिन्छ। यहाँ हरियाली घाँसे मैदान र निला तालमा रमाउन प्रत्येक वर्ष थुप्रै पर्यटक आउने गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई आतंकवादी हमला भनेका छन्। उनले हमलामा संलग्नलाई सरकारले नछाड्ने उनको भनाइ छ। जम्मु कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले घटनापछि दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, म स्तब्ध छु। आगन्तुकहरूमाथि भएको यो आक्रमण अत्यन्त निन्दनीय छ।